यी नामुद ठगहरू हेर्नुहोस्, जसले नेपालका 328 जनाबाट करोडौँ रकम पत्कर सरी सोरेर टाप कसे, जहाँ नेपालीलाई नै बेच्ने झुक्क्याउनेहरू आफ्नै दाजुभाइ छन्, जहाँ नेपालीले नेपालीलाई ठग्थे तर भारतीय ठगहरूसँग मिलेर यसरी ठगिएको छ कि उनीहरू होसमा आउन अब कम्तीमा 3 दिन लाग्छ। ट्राभल एजेन्सीको नाउँमा करोडौँ रकम ठगी गरेको आरोपमा प्रहरीले यी 6 भारतीय र 1 जना नेपालीलाई गरी 7 जना पक्राउ गरेको छ। सिटर्स होलिडेज नामको ट्राभल एजेन्सीबाट सर्वसाधारणलाई युरोप, एसिया, अफ्रिका लगायतका 175 देशमा भ्रमणमा जानका लागि फोन गरेर ट्राभल लट्री परेको छ भनी झुक्क्याएर करोडौँ रकम ठगी गरेको प्रहरीको दावी छ। यस्तो कार्यमा संलग्न 7 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपालमा सप्तरीको कञ्चनरूप घर भई भक्तपुरको मध्यपुर ठिमी बस्ने 26 वर्षीय विवेक रेग्मी रहेका छन्। उनकै नाममा नेपालमा कम्पनी दर्ता गरेर 328 जनाबाट 2,72,65,574 रुपियाँ ठगी गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी मनोहर प्रसाद भट्टले बताएका छन्। अरू 6 जना भारतीय नागरिक छन्। भारतको हैदराबाद घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 2 बालकुमारी बस्ने 39 वर्षीय हुसेन सैयद, 44 वर्षीय साजिद ओमर सैयद, त्यसैगरी 34 वर्षीय मोहम्मद इमरान, 33 वर्षीय मीर खालिद, त्यसैगरी 40 वर्षीय रजाद मोहम्मद र 42 वर्षका समादा गिरी रहेका छन्। उनीहरूको साथबाट 7 लाख रुपियाँ, कम्प्युटर तथा विभिन्न कागजात छापा समेत हानेर प्रहरीले बरामद गरेको हो। विवेक रेग्मीको नाममा गएको पुसमा मात्रै कम्पनी दर्ता गरेर कार्यालय स्थापना गरेको अनुसन्धानबाट खुलेको छ। कर्मचारीको काम गर्नका लागि 30 जना नेपाली कर्मचारी राखेका थिए। उनीहरूले कर्मचारीलाई कम्पनीको मुख्य कार्यालय भारतको हैदराबादमा रहेको भनिएको थियो। लट्री अफरमा सहभागी गराउन भाटभटेनी, लबिम्बल, सिभिल मल लगायतका स्थानहरूमा स्टल राखेर फारम भर्ने गरेको खुलासा भएको छ। फारम भर्ने सबैलाई लट्री पर्यो भनेर फोन गर्ने र कार्यालयमा बोलाउने गरेका थिए। उनीहरूले होलिडे प्याकेजको अफर भन्दै अफिसमा जानेहरूलाई त्यही दिन अन्तिम मिति रहेको भन्दै कम्पनीको खातामा रकम जम्मा गर्न लगाउँथे। तर रकम भुक्तानी गरिसकेका व्यक्तिलाई भ्रमण नगराउने र रकम भुक्तानी माग्दा पनि विभिन्न बहाना गरी नदिएको खुलासा भएको छ। थप अनुसन्धान भइरहेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ।